अहिले हामी जाने करिब करिब धेरै पछाडि परेको हामीहरू यो नगदे बाली जाने लगाउने पर्ने रहेछ भन्ने जाने भएर हामी चाहिँ पहिला पहिला कोदो मकैको खेती गर्दाखेरि खर्च बढी हुने, उत्पादन कम हुने भयो। त्यस कारण चाहिँ यो नगदे बाली सुन्तला लगाऊँ, यो सुन्तला लगाउने जग्गा योग्य छ भन्ने भएर धेरै पछाडि मात्र हामीले सुरु गरिदियो सुन्तला लगाउने। सुन्तला लगाउनेमा हाम्रो चाहिँ अहिले यो एरियामा करिब करिब चाहिँ धेरै नै बोटहरू चाहिँ लगाइसकेका छौँ। र लगाउने चाहिँ अझै पनि सुन्तला लगाउने चाहिँ जारी चाहिँ छ। अरू कतिपयले चाहिँ हामीले पनि अर्को सालबाट लगाउने भन्ने कुरा भएको छ। लगभग एरिया नै हाम्रो यो एरिया नै पुरै चाहिँ सुन्तला खेती नै भएको छ। अनि जुन पानी लाग्ने खेतहरूमा भने हामीले अझै पनि धान रोपिन्छ। पानी नलाग्ने यो बारीमा चाहिँ नि कोदो मकै भन्ने ठाउँमा चाहिँ नि पुरै चाहिँ हामीले एरिया नै सुन्तला खेती लगाइएको छ अहिले। र लगाउने मात्रै करिब चाहिँ नि हाम्रो समूहको अध्यक्ष प्रेमबहादुर रोका दाईको चाहिँ नि अलिक पहिला लगाएको र उहाँको फल पनि फलिसकेको हुनाले उहाँले करिब करिब चाहिँ पोहोर चाहिँ 4.5 लाखको चाहिँ सुन्तला बेच्नुभयो। अहिले पनि राम्रो छ उहाँको। अनि प्लस चाहिँ हामीहरूको चाहिँ अहिले मेरेमा पनि कम्तीमा चाहिँ 150 बेर्नामा फल्न सुरु भएको छ। अनि बाँकी चाहिँ 250 बेर्नाहरूमा चाहिँ नि भर्खर 2 वर्ष भयो लगाएको। अब त्यस 2 वर्षपछि फेरि फल्न सुरु त्यहाँ पनि हुन्छ होला। तर चाहिँ अलिकति यो सुन्तला लगाएर यसको चाहिँ खर्च त हामीले जाने मलजल बेसी नै गरिरहेको छ। पानीको व्यवस्था पनि करिब करिब नभए पनि बानी बानी भए पनि गरिरहेको छ। तर बेला बेलामा चाहिँ अलिकति यो सुन्तलाको चाहिँ कुनै बेला आफै मर्दै जाने, अनि फेरि फलेको चाहिँ बुट्टाहरू पनि मरेर जाने। त्यस हुनाले चाहिँ यो खेती, यो सुन्तला चाहिँ खेती लगाउने मान्छे चाहिँ अलिकति निराशा जस्तो हुने कि। अन्त चाहिँ अब त्यसको लागि चाहिँ खास चाहिँ के कसरी हुन्छ त्यो भन्ने कुरामा चाहिँ अब अलिकति चाहिँ हामीले उस पनि लिएको छ, प्रशिक्षण पनि लिएको छ, यसरी हुन्छ यो लगाऊ भनेर भन्छन्। त्यो समयमा चाहिँ अब उपलब्ध हुँदैन, अघि किन्नुपर्छ हामीले। किन्दाखेरि चाहिँ अब सामाजिक औजारहरू चाहिँ हामीले अझै पर्याप्त रूपमा चाहिँ पाइएको छैन।
लगभग 200 को हाराहारी छ यो हुर्केको फल दिने बोट चाहिँ। अनि परार साल लगाएको माथि घरबारीमा छ कति 80-85 बोट जति छ, त्यो हुर्किँदैछ। अनि यो फल दिन लागेको चाहिँ अहिले लगभग 4 वर्ष भयो। पहिलो वर्ष कति 48,000को बिक्री भयो। अनि पहिलो वर्ष, दोस्रो वर्ष 1,01,000को, अनि पोहोर 4 लाखको। अहिलेको अब दाना यही हो, अब कति पर्छ। अब व्यापारीहरू आउनुहुन्छ यहीँ, अहिले 5-6 ग्रुप आइसक्नुभयो। लास्टमा पारी हाम्रो यो मरेको सुभाष थापाले लाने भन्नुभएको छ। पोहोर त यो यसरी फल्यो सर, यो सबै हाँगा भाँच्यो। अनि आत्तिएर के अरे 55 रुपियाँ केजीमा लानुभएको पोहोर लैजानेले। अहिले चाहिँ केजीमा नलाने, क्यारेटमा 1500, त्यो सानो ठुलो सबै सालाखाला उ गर्ने के अरे क्यारेटको 1500को हिसाबले लैजाने भन्नुभएको छ अरे। अब
देखाइदिएको
10,000को बेचेको बिक्री भयो, अझ छ यता फाटाफुट्टा अलिकति।
अगाडि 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 आइज
फर्स्ट पनि बेच्नु होइन, सुन्तला खेती पनि भयो, फर्स्ट पनि भयो है।
हजुर, यस्तो अहिले पनि भाँच्यो नि काका, यस्तरी।
भाँचिसक्यो। हजुर, त्यो भाँच्यो भने त सुन्तलै ओइलिन्छ हेर्नु त।
ल आऊ आऊ, हाम्रो परीक्षण गर्नु भनेको।
यो 4 नम्बर वडा पर होइन?
हजुर,
4 नम्बर हो सर, 4 नम्बर हो सर।
पनि पूजा गर्ने हो, बिहान र बेलुकी पूजा खाने, यतै बस्ने गरेर आइज भन्नुहुन्छ मान्छेहरूले। त 13-14वटा छ कि।
सबै
परिस्थिति ल्याएर मलाई अहिले
त्यो तल धनेले
कुन भने
त्यो दगेको त्यो
ए के हो के
अलि कति 8 बोरा जति पऱ्यो मलाई।
भयो सर, यो त लगभग 4-5 वर्षै भयो।
त्यहाँ टिपेर खानु सर, अलि सुन्तला चाट्नु।
यहाँ अहिले कति बिरुवा छन् नयाँ?
नयाँ 200 छन् सर।
200 बिरुवा।
हजुर
एक वर्ष अगाडिको बिरुवा।
हजुर,
2 वर्षपछि फल दिन्छ।
फल्छ फल्छ, 2 वर्षपछि।
यो चाहिँ कहिले लगाउनु भएको त?
यो ठ्याक्कै 4 वर्ष भयो सर।
ए, अहिले फल दिनु लागेको छ। फल दिनु लागेका कति बिरुवा छन् हजुरको?
150, 150मा फल दिन लाग्यो।
150।
कोही मरो सरो एकछिन फेरि।